हेलो पुकुलीहरू के छ? तिमीहरूलाई यहाँ बाहिर छोड्यो भने त तिमीहरू निक्लिहाल्छौ, अनि तिमीहरूलाई छोड्नै हुँदैन कि कसो? के छ, कसो कसो कसो?
हेलो सबैजनालाई नमस्ते and welcome the TXT Mohan vlogs, new day new vlogs. आयो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, पछाडि देख्दै हुनुहुन्छ होला। आज चाहिँ मैले घरैबाट मेरो भ्लग स्टार्ट गरेको छु। अब एकछिनमा म यहाँ होल्डरमा हाल्नेछु अनि तपाईँहरूलाई म देखाउने छु, किनकि मैले धेरै दिन भइसक्यो मैले होल्डरबाट नदेखाएको, अर्थात् मेरो गाउँबाट हिँडेको बाटो मैले देखाएको छैन। म डाइरेक्ट कि दमकबाट कि कहाँ कि कहाँ त्यसो गर्दै देखाइरहेको छु। आज चाहिँ मैले घरैबाट स्टार्ट गरेको छु, देख्दै हुनुहुन्छ मेरो घर। अब चाहिँ म मेरो होल्डरमा फिट गर्छु। ल साथी, म होल्डरमा फिट गरेर तपाईँहरूलाई देखाउँछु। ओके
ल साथी हो, म चाहिँ अब मेरो घरबाट म निक्लेँ। मेरो भोइस कस्तो सुनिरहेछ मैले त थाहा छैन होइन। म चाहिँ मेरो घरबाट निक्लेँ, बाई बाई सबैजनालाई। म चाहिँ घरबाट निक्लेँ साथी हो। अब चाहिँ मलाई छिटो पुग्नुपर्ने हुन्छ, किनकि म आज पनि चन्द्रगढी नै जानुपर्ने छ। तर तपाईँहरूलाई म उतैसम्म चाहिँ देखाउँदिनँ, किनकि के जहिले जहिले अब चन्द्रगढीकै मतलब देखाउनु, तपाईँहरूलाई जहिले जहिले चाहिँ देखाउनु मतलब उतै लगेर देखाउँदिनँ। म मेरो घर गाउँको यसो घर गाउँको गएको बाटोहरू देखाउँदै जानेछु, तपाईँहरूलाई देख्नु सक्नुहुन्छ। अनि एउटा कुरो स्पेसली चाहिँ के छ भने म चाहिँ माथिबाट अब अहिले अब जस्तै मेरो अर्को बाइक भएपछि मात्र म माथिबाट आएको भिडियो बनाउँछु भनेर मैले भनेको थिएँ। तर मेरो बाइक साथी भएन, मलाई मन पनि बिस्तारै बिस्तारै मर्दै आइरहेछ। किनकि अब के भइरहेछ भन्नाले पनि दामै मिलेको छैन क्या, अब चाहेभन्दा बेसी नै भनिरहेछ। किनकि अब त्यही पनि अब पुरानो बाइक हो होइन, गर्छ सबै खेल्छ त्यो बिहारको, यसो रहरले मात्रै किन्नु खोजेको 50 60 70 हजार भन्दै 60 हजार भन्दैछ। को बाटो कता जानुभएको? हेलो, कता हिँड्नुभएको? दमकै हिँड्नुभएको होला सायद उहाँ पनि। त्यही भइरहेछ। नभए त त्यही पनि अब मलाई चाहिँ उसले के भनिरहेछ भने सामानहरू भाइ सबै पाउँछ भनिरहेछ होइन। तर मलाई चाहिँ कहाँसम्म लाग्छ बिहारको सामान चाहिँ अलिक कमै मात्रामा पाउँछ, किनकि अब पुरानो ओल्ड एज हो नि त। अब बिहार त अब प्रायः भेटिँदैन पनि, अहिले नयाँहरू चाहिँ आएको छ तर पुरानो खालको जस्तो हुनै हुँदैन। त्यो कारणले खोइ हिजो अस्ति रेडी गरिदिन्छु भाइ भनिरहेको, यत्रो दिन भइसक्यो वास्तै गरेको छैन जस्तो गरिरहेछ होइन। त्यो कारणले आशै मर्दै मर्दै पनि गइसक्यो, किनकि चाहिँदो भन्दा पनि बेसी भनिरहेछ क्या प्राइस पनि। त्यो कारणले अलिकति मनै अलिकति मरे जस्तो भइरहेछ। नभए तपाईँहरूलाई म त्यतिखेर अस्ति म मेरो कन्टेन्टमा लिएर म देखाइसक्थेँ। मेरो यो बाइक पनि हिजो अस्ति बिग्रेर आम्मो ठेलेर स्टार्ट गर्नुभएको थियो साथी हो। अहिले चाहिँ बनाएर राति बनाएर मैले त्यो एउटा कुरो साथी भन्नु बिर्सेँ, मैले देख्नु सक्नुहुन्छ यहाँ खुट्टामा मैले उयो हालिरहेको छु, के परे प्लास्टिक भर्खर धोएको थियो नि त, त्यो कारणले सबै फेरि गियर उयो हाल्दा फेरि हिलो हिलो लाग्छ, अनि मतलब अलिकति सेतो जुत्तामा फोहोर लागिहाल्छ क्या, त्यो कारणले प्लास्टिक हालिदिइरहेको छु, देख्नु सक्नुहुन्छ। र साथी हो, के भन्नु तपाईँहरूलाई, अरू त यस्तै छ, काममा गयो आयो, आफ्नो कामले गर्दा पनि एक त अलिकति व्यस्त भएको कारणले अलिकति कन्टिन्यू भिडियो हाल्नु सकेको छुइनँ। अनि एक त हिजो अस्तिको दिन शनिबारको दिन हो कि खोइ के को दिन थियो होला, त्यतिखेर साकेला मेलाको भिडियो हिजो बेलुका पोस्ट गरेको तपाईँहरूलाई, किनकि अब एडिट गर्नु पऱ्यो, एडिट पनि मजाले गर्नु आउँदैन। अब त यो हाल्नु चाहिँ हालेको छु साथीहरू, सबैजनाले हेरेर माया देखाइदिनु होला होइन। अब त्यही त भन्दैछु म, अरू त्यहाँभन्दा अरू केही भन्न सक्दिनँ होइन। सबैजनाले हेरेर माया देखाइदिनु होला। हाम्रो साउनीको स्पेसली हाम्रो साउनीको डाइलग पनि खतरा छ होइन, राइडिङ हो नि त फेरि खतरा।
काट्दै काट्दै बनाउने छु, किनकि धेरै लामो भिडियो पनि बनाउँदिनँ होइन। अहिले त राति राति हिँड्नु पनि डर लाग्छ हौ साथी, कसम भनेको। के छ हौ दाइ? नेपालको झन्डा। हाम्रो स्कुल पनि पहिले कस्तो थियो, अहिले कस्तो भइसक्यो। हामी पढ्दा यस्तो डेभलप थिएन, अहिले धेरै डेभलप भइसक्यो। हामी पढ्दाखेरि यो वालहरू नाङ्दै भाग, मतलब नाङ्दै भएको थियौँ। अहिले यहाँको इन्जिनियर पनि पढ्ने मान्छे, इन्जिनियरहरू पनि पढ्ने छ नि त यहाँनिर। हो, उनीहरूले सबै तार जाली सब अहिले धेरै विकास भएको छ। त्यो अहिले त्यो हाम्रो पारकोटे यस्तो है साथी। म चाहिँ अब नर्सरी छेउछेउ आइसकिहालेँ होइन। अब यस्तै छ, अब धेरै लामो भिडियो बनाउनु पनि म चाहिनँ, किनकि अब कन्टेन्टै अब यस्तै छ होइन, धेरै राम्रो कन्टेन्ट पनि बनाउनु सकिनँ, किनकि अब त्यस्तै नै भनौँ न। अब फुल चाहिँ बब्बाल फुटेको रहेछ यहाँनिर। ल त साथी, तपाईँहरूलाई म एकचोटि हाम्रो पाटाजोङ चोकमै पुगेर भेट्नेछु। Okay, bye. ल है साथी हो, म चाहिँ अब पाटाजोङ चोक आइसक्नु लागेँ। हेर्नु सक्नुहुन्छ हाम्रो पाटाजोङ चोक आइतबारे बजार लाग्ने ठाउँ यहीँ हो साथीहरू। अनि हाम्रो यो पाटाजोङ चोकदेखि हाम्रो माथि जाने घर बाटोमा चाहिँ सानो एउटा आइतबार सब्जीहरू सब्जी बजार लाग्छ, मतलब एउटा सानो बजार लाग्छ भनौँ न तपाईँहरूलाई। पाटाजोङ चोक आइसकेँ। पागो हाम्रो सुन्नेमा मधान बोकेर है। Oh my God, this is the view. I love this view. View, आलेको view. जाने रोप्नु 15मा छ भने जस्तो मलाई चाहिँ फोन आइसक्यो साथी है। दिदीले फोन गरिसक्नुभयो, हिजो नै गर्नुभएको थियो, तर 8, 8:30 बजीतिर भनेको थियो। फोन गरिसक्नु भइसक्यो मलाई चाहिँ। म चाहिँ अलिक चाँडो जानुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ। जोस् मेरो एफजेड बबाल कुद्छ साथी हो, पुरानै भए पनि आम्बो एफजेड भनेको एफजेड हो क्या, एफजेड बबाल कुद्छ क्या कुद्नु, तर तेल पनि बबालै खान्छ होइन, कुद्नु पनि बबालै कुद्छ। रिभर भ्यू रिसोर्ट रतफुललाई सक्नु लाग्यो साथी, देख्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, तपाईँहरू मेरो टाढोबाट हेर्दै हुनुहुन्छ भने यदि कमेन्ट पनि हानिदिनु होला टिएक्सी मोहन भ्लगलाई। रतपुल आहा, हिजो एक दुई दिन भयो होला सायद होइन साथी हो, यहाँनिर एक्सिडेन्ट भएछ, किनकि एक्सिडेन्ट भएर स्पोर्ट मान्छे हानेर मार्दैछ बाइकवालाहरूले सायद, त्यहीँ दमककै रहेछ बिचरा, स्पोर्ट मार्दैछ। के भन्छ, म बिहानै कामबाट फर्केर मतलब कामबाट आउने बेलामा हेर्दाखेरि ब्लडै ब्लड थियो क्या पुरै। अनि मलाई शङ्का लागिहाल्यो यहाँ त एक्सिडेन्ट भएको होला भनेर। अनि त्यहाँ स्ट्यान्डको दाइहरूलाई सोधेको, एक्सिडेन्टै भएको अरे। मान्छे चाहिँ लगभग यहीँ उयसको के परे चिया दोकानको के भन्दो रहेछ, खोला। अब यहाँनिर खोला आयो भने यस्तो खतरा खोला आउँछ कि साथी हो, कसम भनेको। यो नमुना बजार यो के पऱ्यो, यो उयो हालेको छ नि, यो के पऱ्यो ढुङ्गाहरू हालेको छ नि, त्यो मतलब सिमाना बनाइदिएको छ क्या अहिले त्यो उयसको के पो के भनौँ तपाईँहरूलाई। यहाँ हाम्रो दमकको नगरपालिकाले बाढीले घरहरू लान्छ यो गर्छ भनेर ड्याम बनाइदिएको छ क्या। त्यो बनाएर धेरै राम्रो गरेको छ जे होस्, किनकि त्यो नबनाएको भए के पो अरे दमकको त्यो त्यहाँ छेउछेउमा बस्नेहरूको घर चाहिँ कति धराप हुन्थ्यो क्या।
पुरै बलुवाले अब मतलब भनौँ न अब दुई तिन थुप्रै घर बगायो अस्तिको पालि पनि। अहिले चाहिँ दामी बनाइदिएको छ, अहिले बनाउँदैन। सायद तपाईँहरूलाई एउटा कुरा म देखाउँछु, त्यो जब अब यो बर्खाकै बेला हुन्छ होइन, यो तल छ नि यो पिच बाटो, यो बाटो तल पनि अन्डरग्राउन्ड छ क्या साथी, यहाँनिर तलबाट पानी कुद्छ क्या। अस्ति हिजो कि अस्ति भर्खर फुटिरहेको थियो उता पर, त्यो जुन तपाईँहरूको पूर्व जाने पश्चिम जाने पशु हाटको बस स्ट्यान्ड छ नि, त्यो तल पानी कुदिरहेको छ क्या साथी अन्डरग्राउन्ड। त्यो म देखाउँछु तपाईँहरूलाई। अस्तिको दिन चाहिँ अलिक पानी धेरै परेको बेला चाहिँ त्यहाँबाट अब माथि नै आएर पानीहरू निक्लिरहेको हुन्छ, म तपाईँहरूलाई देखाउँछु। तल पनि पानी कुदिरहेको छ, त्यो सम्मको विकास त्यतिसम्म छ त्यो। म चाहिँ मेरो काममा आइपुग्नु लागेँ अब, धेरै टाढा पनि नजिकै छ। फोन पनि अघि गरिसक्नु भएको छ दिदीले। गाह्रो छ हौ मलाई पनि, दिनको 150को तेल पनि खान्छ। वाह, दिनको कति 100को तेल खान्छ अनि काम हुँदैन, त्यस्तै खालको हुन्छ। के भन्नु, दुश्मनी गरेर पनि के गर्नु हुन्छ होइन, गाह्रो छ टिएक्सी मोहनलाई। ल है, म चाहिँ मेरो काम ठाउँमा आइपुग्नु लागेको हेर्नु सक्नुहुन्छ। गाडी पनि हिल्दै हिलो होला अहिले त, एकचोटि हिँड्न कि सक्यो, पुरै हिल्लै हिलो हुन्छ, बाटो त्यस्तै छ होइन। डाइभर्सन लाइन प्लस अब त्यहाँ अब पानीहरू परेको हुन्छ, पानी नपर्दा पनि हिलो उड्छ भनेर पुरै उयो हुन्छ क्या, धुलो उड्छ भनेर, मतलब हिलो उड्छ भनेर, सरी धुलो उड्छ भनेर पुरै त्यो डाइभर्सन लाइनतिर पनि पानीहरू हालेको हुन्छ। हो त्यहाँनिर अनि पानी हालेकोले गर्दाखेरि सबै हिलो हिलो हुन्छ, कचाक र पुचुक लागि चाहिँ हाल्छ। आहा, हेर्दैछ हाम्रो कान्छीले। ल म चाहिँ मेरो काममा पनि आइसकेँ साथी हो। गाह्रो छ हौ, गाह्रो छ। ल साथी, तपाईँलाई म अलिकति मेरो भित्रको उयोहरू देखाउँछु। अनि गाडीको हालत चाहिँ नाजुक छ अहिले।
हेलो my कान्छी, हेलो हेलो हेलो।
देख्न सक्नुहुन्छ मेरो गाडी चाहिँ हिलो हिलो छ। हिजो पनि चन्द्रगढी नै पुगेको लागि हिजो पनि बेसी फुटिरहेको थियो। अब गाडी पनि सफा गर्नु पाइँदैन। फोन गरेर बोलाइसक्नु भइसक्यो दिदीले मलाई। अब चन्द्रगढी तर्फ चाहिँ म लाग्नेछु तपाईँहरूलाई, किनभने धेरै लम्ब्याउनु चाहिनँ मैले होइन। मेरो गाडी चाहिँ फोहोरै फोहोर रहेछ अहिले। अब मेरो च्यानलको नाम पनि यहाँ मैले टाँसेको छु, हेर्न सक्नुहुन्छ। हेलो पुकुलीहरू, के छ? तिमीहरूलाई यहाँ बाहिर छोड्यो भने त तिमीहरू निक्लिहाल्छौ, अनि तिमीहरूलाई छोड्नै हुँदैन कि कसो? के छ? कसो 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 कसो? ल साथी हो,
ल साथी हो, अब तपाईँहरूलाई म धेरै लामो भिडियो पनि लम्ब्याउनु चाहिनँ होइन। अब म पनि काममा जानुपर्ने हुन्छ, चन्द्रगढी नै जाँदैछु। कतिचोटि चन्द्रगढी मात्र गएको देखाउनु होइन तपाईँहरूलाई। अब त्यो कारणले मैले भिडियो यहीँ इन्ड गर्नु चाहेँ। तपाईँहरू सबैलाई धेरै धेरै माया छ अनि keep supporting all my YouTube family. धेरै धेरै माया र साथ तपाईँहरूको पाएँ भने म अझै उन्नति प्रगति गर्नेछु। यति भन्दै म बिदा हुन चाहेँ। ओके, म बाबा, मेरो अल युट्युब फ्यामिली।